कोरोना संक्रमणको आशंकामा नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको स्वाब परीक्षण, के आयो त रिपोर्ट? आजको हिट नेपालमा एउटा सनसनीपूर्ण खुलासा हामी गर्दैछौँ। साथमा सबैले भन्थे अब साम्राज्ञीले फिल्म पाउँदिनन्, तर साम्राज्ञी राज्यलक्ष्मी शाहले यति महँगो रकममा साइन गरेकी छन् एउटा नयाँ फिल्म। आजको हिट नेपालमा यी दुई रिपोर्ट तपाईँको लागि विशेष हुन सक्छन्। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आखिर कसरी र कहाँबाट नायक अनमोल केसीको कोरोनाको आशंका गरियो र कोरोनाको उनको स्वाब परीक्षण गरियो, यसको बारेमा तपाईँलाई हामी पहिलो रिपोर्टमा प्रस्तुत गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी जो लकडाउनको समयमा अधिकांश समय घरमै बसे, घरमै रहेर उनले आफ्नो दैनिक जीवन चलाइरहेका थिए। तर त्यो बीचमा नायक अनमोल केसी जब लकडाउन खुकुलो भयो, अझ भनौँ लकडाउन खुल्यो, त्यसपछि भने एकपछि अर्को विज्ञापनमा काम गरिरहेका छन्। तपाईँलाई थाहा छ, अनमोल केसीले एनसेलको विज्ञापन, स्प्राइटको विज्ञापन, त्यस्तै गरी तपाईँलाई यामाहाको विज्ञापन लगायतको विज्ञापनमा काम गरिरहेका छन्। र केही दिन अगाडि यामाहा कम्पनीमा काम गर्ने 6 जना कर्मचारीमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यसपछि अनमोल केसीको सम्पर्कमा एकजना कर्मचारी आइन्, जसले केही दिन अगाडि अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको फोटोसुट भएको थियो। यामाहाको विज्ञापनको लागि फोटोसुट भइरहेको थियो, जुन फोटोको अहिले नायक अनमोल केसी र उपासना सिंह ठकुरीले सामाजिक सञ्जालमा प्रचार पनि गरिरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो फोटोसुटको क्रममा एकजना कर्मचारी जो कोरोना सङ्क्रमित भएकी थिइन्, उनी पनि सो फोटोसुटमा उपस्थित भएकी थिइन्। र बुझिएअनुसार अनमोल उपासनासँग उनको क्लोज अझ भनौँ टचअप भएको थियो, उनीहरू एकदम नजिक थिए। त्यस कारणले गर्दा तपाईँले फोटोसुट पछिको फोटोहरू हेर्नुभयो भने पनि त्यहाँ निकै नजिक रहेर फोटो खिचाइएको देखिएको छ। र ती कर्मचारीमा कोरोना परीक्षण गर्दा पुष्टि भएपछि नायक अनमोल केसीलाई पनि कोरोना परीक्षण गर्न उक्त कम्पनीले आग्रह गर्यो र त्यसपछि भने उनको टिमसहित नायिका उपासना सिंह ठकुरी र नायक अनमोल केसीले कोरोना परीक्षण गरेका छन्। तपाईँलाई जानकारी गराउँ, बजारमा विभिन्न खालका हल्ला चर्चा चले पनि, कोरोना परीक्षण गरे पनि अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको रिपोर्ट भने आइसकेको छैन। दुवैजनाको यति बेला स्वाब परीक्षण गरिएको छ र रिपोर्ट आउनको लागि अनमोलको अझै 1-2 दिन लाग्छ भनेर बताइएको छ। रिपोर्ट आएपछि तपाईँलाई पक्कै पनि हामी जानकारी गराउनेछौँ। तर नायक अनमोल केसीले आफू यति बेला घरमा रहेको, आइसोलेसनमा रहेको र घरका मानिसहरूसँग सामाजिक दूरी कायम गरेर बसिरहेको भन्ने जानकारी हिट नेपाललाई जानकारी दिएका छन्। र अनमोल केसीले आफू अब कुन आउँछ रिपोर्ट, नेगेटिभ पोजिटिभ के आउँछ त्यसकै प्रतीक्षामा रहेको र आफू विशेष गरी कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि आफूले कोरोना परीक्षण गरेको, तर आफूलाई कोरोनाको कुनै पनि लक्षण अहिलेसम्म नदेखिएको भनेर पनि नायक अनमोल केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा अब अनमोल केसी र उपासना सिंह ठकुरी दुवैजनाको रिपोर्ट नआइन्जेलसम्म यसको बारेमा केही पनि बताउन मिल्दैन। दुवैजना आइसोलेसनमा बस्नुपर्नेछ, किनकि रिपोर्ट सार्वजनिक भइसकेको छैन र उनीहरू कोरोना सङ्क्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्, उनीहरू कन्ट्र्याक्ट ट्रेसिङमा रहेका छन्। त्यस कारणले गर्दा पनि उनीहरूको कोरोना परीक्षण गरिएको। दर्शकवृन्द, नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीले यामाहाको एउटा विज्ञापनमा एकसाथ काम गरेका थिए, तपाईँलाई थाहा नै छ। त्यस कारणले गर्दा पनि उनीहरूको कोरोना परीक्षण गरिएको हो। तर अनमोल केसीले आफूलाई अहिलेसम्म कोरोनाको कुनै पनि लक्षण नदेखिएको पनि जानकारी दिएका छन्। त्यस कारणले गर्दा अब यो भगवान भरोसाको कुरा भयो, परीक्षण नआएसम्म परीक्षण नेगेटिभ आउँछ या पोजिटिभ आउँछ त्यो अहिले भन्न सक्ने अवस्था रहेन। तर अनमोल केसी यति बेला घरमै रहेका छन्, आइसोलेसनमा रहेका छन् र उपासना सिंह ठकुरी पनि घरमै आइसोलेसनमा रहेको र त्यसपछि जब आफूहरूले कोरोना परीक्षण गर्नुपर्छ भन्ने थाहा पाएको त्यसपछि पनि आफूहरू बाहिर हिँडडुल नगरेको भनेर अनमोल र उपासना सिंह ठकुरीको तर्क रहेको। दर्शक, यस कारणले गर्दा अनमोल र उपासना सिंह कन्ट्याक्ट ट्रेसिङमा आएका छन् र उनीहरूको स्वाब परीक्षण गरिएको छ। तपाईँलाई हिट नेपालको रिपोर्टमा हामीले यो जानकारी गरायौँ। अब तपाईँलाई अर्को जानकारी, पछिल्लो समयमा नायक भुवन केसीसँग विवादमा परिरहेकी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, जसलाई अब निर्माताले फिल्म दिँदैनन्, साम्राज्ञीलाई अब फिल्म खेलाउन गाह्रो पर्छ, साम्राज्ञीलाई अब निर्माताहरूले फिल्ममा लिँदैनन् भन्ने चर्चा परिचर्चा चलिरहेको समयमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले भने एउटा नयाँ सिनेमा साइन गरेको खबर आएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, प्रेमगीत 3 का नायक मनिष राउतको मुख्य भूमिका रहने अनटाइटल एउटा प्रोजेक्ट रहेको छ, जसलाई प्रवेश पौडेलले निर्देशन गर्दैछन्। यो सिनेमाको लागि एग्रिमेन्ट गरेकी छन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले र साम्राज्ञीले कतिमा एग्रिमेन्ट गरिन् भन्ने अहिलेसम्म खुलाइएको त छैन, तर पनि साम्राज्ञीले अब अघिल्लो फिल्ममा 15-16 लाखसम्म लिएको चर्चा थियो। अब यो सिनेमाको लागि उनलाई कति पारिश्रमिक दिएको छ यो भने खुलेको छैन, तर साम्राज्ञीले फिल्म नै पाउँदिनन् भन्ने चर्चा बजारमा चलिरहेको समयमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले मनिष राउतलाई जोडी बनाएर एउटा सिनेमा साइन गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा अर्की नायिका आना शर्माको पनि मुख्य भूमिका रहनेछ। आना शर्मा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहने सिनेमाले विशेष गरी युवाहरूको मनोविज्ञानलाई बोल्ने बताइएको छ र कोरोना महामारी पछिको जुन अवस्था रहनेछ त्यो अवस्था जब सामान्य हुनेछ त्यसपछि भने सिनेमाको छायाङ्कन हुने बताइएको छ। गत वर्ष चलचित्र रातो टीका निधारमा र मारुनी दुवै फिल्म चिप्लिएपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले करिब एक वर्षपछि अर्को सिनेमा साइन गरेकी छन्। एक वर्षपछि तपाईँलाई जानकारी गरौँ, साम्राज्ञी राज्यलक्ष्मी शाह डेट एक्सपायर भइन्, उनले अब फिल्म पाउँदिनन्, उनलाई कसले फिल्म लिन्छ भन्ने समय जुन चलिरहेको छ, केही मानिसहरूले टिका टिप्पणी पनि गरेका छन् र त्यो टिका टिप्पणीको बिचमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले भने नयाँ फिल्म साइन गरेको खबर तपाईँलाई हामीले हिट नेपालको रिपोर्टमा प्रस्तुत गरेका छौँ। साम्राज्ञीलाई हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। उनले नयाँ सिनेमा साइन गरेकी छन् र पक्कै पनि यो सिनेमाले साम्राज्ञीको जुन गिर्दो करियर रहेको छ, घट्दो करियर रहेको छ, असफलताको जुन रेगुलर एउटा उनको ट्रेन्ड बसिरहेको छ त्यसलाई चिर्नेछ र उनले नयाँ हिट फिल्म दिनेछिन् भन्ने अपेक्षा हामी गर्न सक्छौँ। तपाईँ पनि साम्राज्ञीले नयाँ फिल्म साइन गरेकोमा पक्कै पनि खुसी हुनुभयो होला। तपाईँ साम्राज्ञीलाई पक्कै पनि केही भन्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आजको हिट नेपालको रिपोर्टमा दुईवटा रिपोर्ट तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। नायक अनमोल केसीको कन्ट्याक्ट ट्रेसिङ पछिको स्वाब परीक्षण र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र आना शर्माले नयाँ फिल्म साइन गरेको बारेमा तपाईँलाई हामी जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।